सर्वप्रथम यो शिवशंकर प्रसाद रिजाल उर्फ जोगिन्दर पानवालाको यहाँहरूलाई कोटी कोटी नमस्कार। आयो है 2076 को गाई जात्रा काण्डै काण्डको सरकार। काण्डै काण्डको सरकारलाई छैन हाम्रो दरोकार। हामीले इतिहासमा कोत पर्व काण्ड, दरबार हत्या काण्ड, भण्डारखाल पर्व काण्ड, मकै काण्ड आदि इत्यादि पढेका थियौँ। तर अहिले महाशक्तिशाली दुई तिहाई सरकारको काण्ड पढेका होइनौँ। यी आँखाले हेरियो, हेर्दा हेर्दै छेरियो। काण्ड पनि एउटा भए हुन्थ्यो नि सयौं काण्ड। हे सरकार, यी काण्ड गराउनेलाई कसले दिन्छ दण्ड? काण्ड पनि एउटा हुन्न। निर्मला बलात्कार हत्याकाण्ड, 33 किलो सुन काण्ड, व्हाइट बड्डी जहाज काण्ड, विदेशबाट फर्केका युवालाई ऋण काण्ड, बलुवाटार जग्गा काण्ड, प्रधानमन्त्रीले स्वतन्त्र निकायलाई आफ्नो माताहतमा ल्याएको काण्ड, नागरिकता काण्ड, जनता ठग्ने हावादारी काण्ड, घर घरमा ग्यास पाइपलाइन काण्ड, तुइन काण्ड, वृद्ध भत्ता काण्ड, जलविद्युत आयोजना काण्ड, यातायात सिन्डिकेट काण्ड, ठेकदार काण्ड, समाचार लेखेको बापत पत्रकार पक्राउ काण्ड, सेना प्रधानमन्त्रीले परिचालन गर्ने काण्ड, बुद्धिजीवीलाई तह लगाउने काण्ड, जनताले सरकारलाई प्रश्न गर्न नपाउने काण्ड, रिना काण्ड, खुला मञ्च काण्ड, बलुवाटार काण्ड, विराटनगरको जुट मिलको जग्गा काण्ड, यस्ता काण्डै काण्ड गराउने यो काण्डे सरकार हो कि गाण्डे सरकार हो? काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भनेको यही हो। जनता झुकाउने आफू मात्र मुकाउने यो कस्तो गन्ध, दुई तिहाईको दम्ब। जनताले देश विकास होस्, समृद्धितर्फ देश जाओस्, पड्के सरकारको अन्त्य होस् भनी बहुमत मात्र हो र लगभग लगभग दुई तिहाईको जनादेश दिए, तर जनताद्वारा जनताले गर्ने शासनमा यो भद्रगोल किन? यस्ता जनता मार्ने सरकारलाई हामी 3 कोटी जनताले राम्ररी चिन। अब मुलुकले कोल्टो फेर्छ भन्थे, तर यो दुई तिहाईको सरकारले मुलुकलाई उत्तानो पारो, कैयौँलाई गाडो, कैयौँलाई मारो। जुन निकायमा छाम्दा पनि काहीँ गिलो छैन, खाली सारो। हे प्रभु, यो मुलुकवासीलाई यो मुलुकमा बस्ने भयो गाह्रो। त्यता छाम उता छाम, हे राम, कुरा मात्र गर्छन् छैन केही काम। यो गरेको छु त्यो गरेको छु भनेर जिब्रो मात्र बोल्ने, यस्ता जिब्रोलाई बरु भुङ्ग्रो आगोमा पोल्ने। न मिति न तिथि, जता जाउँ खालि व्यथिति नै व्यथिति। सरकार छ भन्नु पर्या छ, सरकारले गरेको कार्य हेरेर मुटु माथि ढुङ्गा राखी मर्नु पर्या छ। यस्तो सरकार न हिजो देखियो न भोलि देखिन्छ होला। यो के भएको हो शिवशंकर भोला? ढुकुटीबाट खालि पैसा झिक्ने, मन्त्री जति कमिसनमा बिक्ने, कार्यकर्ताले त्यही कुरो सिक्ने, अनि जनता कसरी टिक्ने? जहाँ जाउँ प्वालै प्वाल, यस्तो ढ्वाङ ढ्वाङ्की देखिने प्वाल कसले टाल? विकासको नाममा मुलुक विनाशतिर गएको छ। तल टावर माथि पावर हुनेले लाएको छ, खाएको छ। धनी झन धनी, गरिब झन गरिब। धनी र गरिबको अन्तर पनि 2-4 इन्ची हो र लगभग 2-4 कोसै करिब। भनिन्छ मुलुक द्रुत गतिमा अगाडि बढ्यो, बढ्यो होइन उठ्नै नसक्ने गरेर लड्यो। लडेको मुलुक उठाउने छ कोही? मुलुक चलाउने जति सबै नामर्दको पोही। यस्तो पाराले मिठो फल फल्दैन। हे ओली सरकार, तिमीबाट देश चल्दैन। देश चलाउन ऋषि मन हुनुपर्छ, ऋषि मन, तब मात्र खुसी हुन्छन् जन जन। उखान टुक्का र हास्य भाषणले केही लछारपाटो लाग्दैन। हिजोको जनता होइनन्, अब कोही जनता जाग्दैन। कुरो होइन काम चाहियो, त्यो पनि खन खन्ती उदारो होइन नगद। घुसाउनुस् तपाईँको मगध। हत्या हिंसा बलात्कार घट्नुको साटो बढेको छ। दिन दहाडे मान्छे मरेको छ। टेलिकम र एनसेलको टावर जलेको छ। सधैँ सदन बन्द छ। मान्छे मार्ने धन्दा छ। धेरै मर्या छन्, कैयौँ अपहरणमा पर्या छन्। हिलो बाटो पानी जमेर डुङ्गा बोकेर हिँड्नु पर्या छ। बाटो खाल्टो भएर बाल बच्चा मरेका छन्। जता दाउ दुर्गन्धै दुर्गन्ध छ, सुगन्धको बासना कहीँ छैन। मैले गलत भनेको पनि होइन। न ग्यारेन्टी छ घाँस बाँस र कपास। जनताको अनुहारमा हाँसी खुसी छैन, निराशै निराश। यता हेर जोलमोल, उता हेर भद्रगोल। हे ब्रह्मा महेश विष्णु, हजुरले केही भनिदिनु। सकिन्छ देश चलाऊ, सकिन्न राजीनामा देऊ, त्यो पनि सकिन्न भने इतिहासमै कालो पोतिएको अनुहार भनेर चिनिनेछ, असक्षम भनेर लेखिनेछ। कि गएस कि राम्रो गर्न सकिन्छ भनी रहेस। मैले भन्दिने काम भन्दिएको छु, सबैलाई चेतना भएस। मलाई नभन्नुस् धेरै भुक्ने, देखेको कुरो भन्दिएको छु। माने मान्नुस्, नमाने नमान्नु, फुइक्क तेरीमा टोक्ने।
प्रकृतिको अनुपम उदाहरण बोकेको हाम्रो मुलुक, सम्बा सदाशिव विराजमान रहेको यो मुलुक, शक्तिपीठ शिवालय देवालय रहेको यो सुन्दर मुलुक, लेक बेसी फाँट देउराली चौतारी छङ छङ गर्ने नदीहरू, घना जङ्गल, हरेक 15-15 मिनटको यात्रामा मौसम चेन्ज भइरहने यो हाम्रो सुन्दर देश, ब्रह्म ऋषि देव ऋषिले तपस्या गर्ने यो हाम्रो सुन्दर खानी, तर देश चलाउने जति सबै गुखानी। हिमाल पहाड तराई र समतल मधेस अहिले किन छिन्न भिन्न भयो? यो सुन्दर देश कसरी असुन्दर भयो? रूपै रूपले सिँगारिएको यो मुलुक किन कुरूप भयो? यसको जवाब कसले दिने? जो पनि आउँछन् कानै चिरेका दशौं पुस्तालाई पुग्ने गरी लिने। जहाँ जाउँ बेहालै बेहाल छ। सुन्दर मुलुक कसरी बिग्रियो? 3 कोटी जनतामा एउटै सवाल छ। यता हेरे लथालिङ्ग, उता हेरे भत्ताभुङ्ग, यो हाम्रो भूगोल जता हेरे पनि भद्रगोलै भद्रगोल। जनतामा अलिकति सास छ, न कसैको आश छ, धनीलाई रासमाथि रास छ, बिचरा गरिब नेपालीलाई न गाँस छ, न बाँस छ, न कपास छ। विकासको नाममा जब झरी पर्न लाग्छ, असार महिनाले डाक्छ, तब 200 अरबको विकासको काम गरिन्छ, त्यो पनि 30 दिनमा। जनता चाहिँ ऋणमाथि ऋणमा। एक महिनामा 200 अरबको विकास भयो र ए डाका हो, कहाँ भयो विकास देखा? यहाँ सबै मिलेर खान्छन् टाउके प्रशासन र लेखा। ए बुङ्गो, विकास भनेको त उही हो चुचे ढुङ्गो, न विकास छ न निकास छ, खालि सत्यनाश छ। गाउँ गए सहर विकास गरेको छु भन्ने, सहर गए गाउँ विकास भएको छ भन्ने, हिमाल पहाड गए तराई मधेसमा काम भएको छ भन्ने, तराई मधेस गए हिमाल पहाड बलेको छ भन्ने, पश्चिम गए पूर्वमा विकास भन्ने, मेची गए कालीलाई जता हेरे पनि ढलेको लोटा पनि उठाएका छैनन्, ढाल बनाउँछन् हामी नेपालीलाई। पहिरो गए सम्पर्कविहीन, पानी परे महिना दिनसम्म बाटो बन्द, अनि मुलुक समृद्धितर्फ लम्कियो भने यो कस्तो हो धन्दा? खालि जिब्रो मात्र पड्काउने, कम्बर मात्रै मर्काउने, सोझा साझालाई थर्काउने, यही हो सरकार। सरकार भनेको त देशको साथी, सरकार तल जनता माथि हुनुपर्छ। तर यहाँ हाम्रो मुलुकमा त सरकार भनेको सरकार चढेर हिँड्ने पो सरकार रहेछ। त्यही भएर सरकार जनतासँग रहेनछ दरोकार। कसैको अगाडि शिर नझुकाएको यो हाम्रो मुलुक, कसैको साम्राज्य नबेहेरेको यो हाम्रो मुलुक, संसार लुट्दा समेत अंग्रेजले यो हाम्रो मुलुक लुट्न नसकेको, हामीले मत दिएका हाम्रै नेताहरूबाट लुटियो, चुटियो, कुटियो। हे गुरु गोरखनाथ, हे बाबा पशुपतिनाथ, कसरी काटौँ हामी जन जनले दिन र रात। निस्वार्थ भावना भएन, अमन चैन रहेन, जता हेरे नि गाह्रो, यता छाम्दा साह्रो, उता छाम्दा नि साह्रो, हामीलाई त यो सरकारले जिउँदै मार्यो। प्रकृतिले यो सुन्दरता हामीलाई दिए पनि हामी जनता कस्तो अभागी, विषादी खाएर बाँच्नु पर्ने, खुट्टा नभए पनि छम छम्ती नाच्नु पर्ने, हिँड्दा बाटोमा मर्नु पर्ने, आर्यघाट र आगो नदेखेर लास सड्नु पर्ने, सुतेको ठाउँमा डुब्नु पर्ने, आफ्नैसँग पनि लुक्नु पर्ने, सधैँ सदा व्यथितिको बारेमा भुक्नु पर्ने, बसेको ठाउँमा काटिनु पर्ने, जहिले नि च्याठिनु पर्ने, झुटो बोल्दा सत्य हुने, जति कराए नि कसैको मन मस्तिष्क र हृदय नछुने, बाँच्न खोज्दा मर्नु पर्ने, सधैँ सदा वर्षा सिजनमा बाटोमा पनि पानी जहाजबाट तर्नु पर्ने, लुटेराले तक्म पाउने मुलुक, लुटिनेले सजाय पाउने, अब हामीले कुन भगवानलाई धाउने? यस्तो छ मेरो मुलुक, मुलुक त तिमीहरूले खाइगयो नि हुलुक हुलुक। यस्तै पारा हो भने जनता सबै रुझ्यो, मुलुक पनि डुब्यो। यो मुलुकलाई उतार्ने, बिग्रेको व्यथिति सपार्ने एक राजनेता जन्मिदेऊ, यो सुन्दर सुशान्त मुलुकलाई बचाइदेऊ। जय मा काली, यही बिन्ती गर्छु हामी सबै नेपाली। हे परमब्रह्म परमेश्वर दाता, कोटी कोटी प्रणाम गर्छु यी मेरी नेपाली धरती माता। तिमीहरू ज्यादै ठुला, हामी जनता भुरा, तिमीहरूको मात्र कुरा, हामी जनता छौँ सुरा। हामी कहाँ जनता भन्दा नेता सबै बाठा छन्, नेता भन्छन् हामी जनता सबै लाटा छन्। यहाँ कोइली भन्दा काग बाटो, बाघ भन्दा स्याल लाटो, यहाँ शासित वर्ग भन्दा शासक वर्ग बलियारे, हामी जनता सबै चाहिँ तिम्रा हलियारे। यहाँ खुकुरी भन्दा कर्दो लाग्ने, समूह भन्दा एक्लो व्यक्ति जाग्ने, माउ भन्दा बाछो टाठो, माउ चाहिँ लाटो। यहाँ माया प्रेम भक्ति भन्दा शक्ति ठुला, जनता जनार्दन चाहिँ लाला बाला लुङ्डा र लुला। शक्तिहीन सम्झेर हामीलाई धेरै नहेप धेरै नचेप। यो मुलुकलाई खराने बनाउनेहरू सक्छस् भने गर प्यार, सक्दैनस् भने बारुलाको गोलोलाई धेरै नजिस्का, हुनु पर्ला न्यार ग्यार र न्वार।
मट्टी तेल खनाएर मुलुकलाई आगो बाल्नेहरू जति खानु खाए, अब तिम्रा दिन दशाहरू आए। जनता चाहन्थे चुलोमा आगो बलोस्, तर तिमीहरूले घरमा आगो सल्कायो, त्यही जलेको घरको खरानीको टीका लगायो, धेरैलाई भगायो, कतिलाई सडायो। यो कसले सुन्छ? परदेश र संघीयताको पाराले त झन जन जनको मन रुन्छ। न खेत छ न त घर, त्यसमाथि प्रदेश र संघीयताको कर। अब हामीले कसको पर्ने भर? एउटा सानो देश, न समुद्र छ न बन्दरगाह न उत्पादन छ। कृषि प्रधान देशमा धान मकै गहुँ हुँदा हुँदै बाहुनले लगाउने जनै र हामीले खाने गुन्द्रुक समेत आयात गर्छौँ। खरबौँ व्यापार घाटा बेहोर्छौँ। न खानी छ, हिउँदमा सुक्ने, वर्षामा बगाउने सिर्फ एउटा पानी छ। चार आनाके मुर्गी आठ आनाके मसला, अनि कसरी हुन्छ संघीयता असल? यहाँ तीन सरकार, स्थानीय सरकार, प्रदेश सरकार, संघीय सरकार। प्रदेश सरकारको न त काम देख्ने एउटै हो, जनतालाई करले सेक्ने। प्रदेश मन्त्रालय गयो सुनसान, प्रदेश मन्त्रीको बिहानदेखि बेलुकासम्म चोकमा चियापान, गाडीको लस्कर र तस्कर बाहेक केही देखिन्न। अनि प्रदेश मन्त्री, सांसद र तिनका लाउके र झाउकेलाई पोस्दा देश सकिन्न। एउटा वडा अध्यक्षको दिनभरि काम माथि काम, प्रदेश मन्त्रीको न काम न धाम, गर्मीमा एसीमा वाङ, जाडोमा दिनभरि घाम। अनि देशको ढुकुटी मात्र सोच्ने, यिनीहरूलाई मात्र पोस्ने। यस्तो संघीयता खारेज गर्नुपर्छ, नत्र पाकिस्तानले जस्तो विदेशीसँग हात पसारेर माग्नुपर्छ। देश र जनता मारा संघीयता हटाएन भने हाम्रो अस्तित्व ज्याकिनेछ, मुलुक नै फ्याँकिनेछ। संघीयताले देशलाई शिकारी बनाइदियो, जनतालाई मालिक बनाउँछु भन्थ्यो, भिखारी बनाइदियो। यस्तो संघीयताले जनताको मन रुन्छ, रोगीले आत्महत्या गरे हुन्छ, भोकाले खाने मुख सिए हुन्छ। शासक वर्ग मोटाउने, देश टाट पल्टाउने यस्तो संघीयता खारेज भएन भने हाम्रो मुलुक हुनेछ बंगलादेश जस्तै माग्नेहरूको बस्ती। अनि गर्लास मस्ती, अनि ढुकुटी गिर्लास, साइरन बजाउँदै गाडीको लर्को लिएर हिँड्लास, अनि 84 व्यञ्जन खालास। उपचार र औषधि गर्न कोही सिङ्गापुर, कोही दुबई जालास, कोही युएई जालास। यसैले सबैजना बैतरणी तरौँ, बेलैमै संघीयता भङ्ग गरौँ, भ्रष्टाचार र कमिसन खोरीलाई अन्त्य गरौँ, स्थानीय सरकारलाई अधिकार सम्पन्न सरकार बनाऊ, केन्द्रीय सरकारलाई अझ सर्वशक्तिमान बनाऊ, प्रदेश संरचना हटाएर हामी अझ मजबुत बनाऊ। तब हुनेछ हामी 3 कोटी नेपालीको हित। संघीयता रहेसम्म त भुत्रो पनि हुने छैन विकास र समृद्धिको जित। मैले ज्यादै कराई, अब एकछिन सुनौ है राम्रो र मिठो गीत।
कतिलाई त बिहान के खाम के खाम हुन्छ भरे, त्यस्ता गरिबसँग पनि कर उठाउने अरे। यति कुरो मलाई मन परेन, ए लाखौँ कर बुझाउँदा पनि सरकारले विकासै गरेन, खोइ जनतालाई केही वास्तै गरेन, ओइ भाषणले भोको पेट भरेन।
हाम्रो फिल्म क्षेत्र पनि ओहो, कलाकारलाई राजनीतिक मोह। कलाकार त देशको गहना भन्थे, राष्ट्रको सम्पत्ति भनेर सुनेको थिए। देशको गहना त अहिले पार्टीको गहना भए, कोही कता गए, कोही कुन पार्टीका भए। देशको गहना त अहिले कम्युनिस्ट पार्टीको गहना, काङ्ग्रेस पार्टीको गहना, मधेसी पार्टीको गहना, राप्रपा पार्टीको गहना। कलाकारहरू सबै नेता, त्यही भएर भएको रहेछ सिनेमा हलमा दर्शक बेपत्ता। कलाकारको काम आफ्नो कला देखाउने, ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पर्यटकीय, सामाजिक कुरीति र विसङ्गतिको बारेमा मनोरञ्जनात्मक तरिकाले शब्द दृश्य बनाएर नेपालीको पहिचान लेखाउने, तर आफ्नै कर्म छोडेर कलाकारिताको मर्म तोडेर राजनीतिक दलमा गएका छन्। कोही कुनै पार्टीका, कोही कुनै पार्टीका कार्यकर्ता भएका छन्। हेब्बलमा हेब्बलमा कलाकार जति सबै दलमा, कलाकार जति सबै पार्टीको कार्यकर्ता भएपछि को हुने हिरोइन, को हुने हिरो, अनि फिल्म क्षेत्र भएन जिरो। त्यसै त फिल्म क्षेत्र पाकिस्तानको जस्तो भइसक्यो, उकालो लाग्नुको साटो उरालो झरिसक्यो, सिनेमा हलहरू बन्द हुन थाले। यो कलाकारको फिल्म नै नहेर्ने, यो त फलानो पार्टीका भन्छन् बाले। अनि कसरी फिल्म उद्योग जाला माथि, ल भन साथी। कोही कलाकार कोही पार्टीका भएछन्, एउटा पार्टी छोडेर अर्को पार्टीमा गएछन्, एउटा पार्टीबाट जित्छन्, अर्को पार्टीमा गएर मजाले घिच्छन्।
जुन पार्टीको सरकार त्यही पार्टीमा प्रवेश गर्ने हाम्रा कलाकारहरूको बानी, कहिले यता कहिले उता, यो के बानी हो तिम्रो नानी? देशको सम्मानित पेसा कलाकार किन भाका हुन् बेकार? फिल्म नगरीमा अति माथि खती, सबैले पार्टीको झन्डा बोकेपछि अब कसले हँसाउने? केपी शर्मा ओली। को हिरो हुने योगेश भट्टराई र गगन थापा? को हिरोइन हुने पम्फा भूषाल र रामकुमार झाँक्री? को भिलेन हुने रघुवीर महासेठ र शरद सिंह भण्डारी? को निर्माता बन्ने प्रचण्ड र शेरबहादुर? यो त अति नै भयो फुक्क, कस्तो झुर। यसैले देशलाई समृद्धि र विकासको द्रुत गतिको ट्र्याकमा लाने हो भने सबैले आफ्नो कर्म गरौँ, कलाकारले कलाकारिता गरौँ, राजनीति कर्मीले स्वच्छ प्रतिस्पर्धाको राजनीति गरौँ, डाक्टरले डाक्टरी गरौँ, वकिलले वकालत गरौँ, राष्ट्र सेवकले राष्ट्रको सेवा गरौँ, मास्टरले पढाउनुहोस्, खेलाडीले खेलाउनुहोस्, इन्जिनियरले कोर्नुहोस् नक्सा, किसानले किसानी, मिस्त्रीले पिसानी, पत्रकारले पत्रकारिता गर्नुहोस्, ड्राइभरले गाडी हाँक्नुहोस्, तर सबै आफ्नो पेसामा लाग्नुहोस्, तब मात्र देश बन्छ। कलाकार जति सबै नेता बन्न थाले भने त फिल्म नगरी त त्यसै खत्तम भयो, देशै हुन्छ बर्बादी। मैले भन्दिने काम भन्दिएको छु, सबैलाई चेतना भएस, यही हो मेरो खबरदारी। काले गए गोरे आए, घोचे गए होचे आए, मसाने गए रसाने आए, बङ्गुरे गए डिङ्गुरे आए, घोसे गयो मुसे आयो, भुत्ते गयो लुते आयो, तर जनताले के पायो? उही अन्याय, उही अत्याचार, उही महँगी, उही बेरोजगार। व्यवस्था फेरियो, संघीय संविधान आयो, दुई तिहाई सरकार बन्यो, एउटा राजा गए, तिमीहरू सबै राजा भए। जनताले के पाए? के पाउनु? झन दुःख, झन दर्द, झन काल। हे महाकाल, काङ्ग्रेस आए पनि दुई तिहाईको शक्तिशाली, कम्युनिस्ट सरकार आए पनि, पञ्चे आए पनि, मधेसी आए पनि हुनेवाला केही छैन। टुना र मुना हात लाग्यो सुन्ना, चुचे ढुङ्गो उही टुङ्गो ए बुङ्गो। जो जो आए पनि, जो जसले जे भने पनि यहाँ गर्ने कोही मुर्कुटा भएनन्, खालि आफ्नो दुनो सोझ्याउने मात्र छन्। गणतन्त्र आएपछि एउटा मात्र राम्रो काम के भएको छ? ए भुसतिग्रेहरू भन। तिमीहरूको नौटंकीले हाम्रो जोस जागर हटिसक्यो, शरीरको तौल घटिसक्यो, जनता जनार्दनको गर्दन नै भाँचिसक्यो, फोक्सोले सास फेर्न छोडिसक्यो, मुटुको रगत फाल्ने नसा नै मोडिसक्यो, पैताला हिँड्न रोकिसक्यो, आँखाले हेर्न छोडिसक्यो। रुवान्डा, कङ्गो, सोमालिया, इथियोपिया भन्दा पनि गए गुज्रेको भइसक्यो। देश उच्च गरिबको रेखा मुनि गइसक्यो। न घाटो छ, न बाटो छ, न बत्ती छ, न पानी छ। जनता सुकेर खरानी भइसके, तर तिमीहरूमा चाहिँ अझै जवानी छ। तिमीहरूको जवानी त सधैँ सुहानी रात भयो, हामीलाई चाहिँ घात माथि घात, त्यो माथि पनि प्रतिघात भयो। मेची काली सुक्न लागिसकिन्, तिमीहरूको चर्तीकला देखेर धरती माताले थुक्न लागिसकिन्, हिमाल चिल्ल परिसकिन्, पहाड जिल्ल परिसकिन्, तराई इल्ल भइसकिन्। चुचे ढुङ्गो उही टुङ्गो ए बुङ्गो, तराई इल्ल भइसकिन्, चन्द्र र सूर्य निल्ल भइसकिन्, तर तिमीहरूको प्वाल परेको पिँधमा कहिले घाम लागेन, गिद्धको गिदी कहिले जागेन। मानिसको गिदी भएको ठाउँमा गिद्धको गिद्दी भएपछि, अन्नपातको शरीरमा मासु खाने बुवासोको लिदी भएपछि अनि कसरी सुकर्म हुन्छ? कुकर्मले छुन्छ। ग्रह र नक्षत्रमा कुकर्मले घेरेपछि अब हामीले के आश गर्ने, कसरी सास फेर्ने? ए भन, हाम्रो चाहिँ पेटमा छैन अन्न, तिमीहरूको अन्न हुने पेटमा सुन पनि छ, हिरा पनि छ, डलर पनि छ, आइसी पनि छ। तिमीहरूले खानसम्म खाएका छौ, लाउनसम्म लाएको छौ, कसुरेका छौ, हसुरेका छौ। तिमीहरूको त बोसे आन्द्रो जमिसक्यो, फोक्से मासु बढी भइसक्यो, तिमीहरू त घ्याम्पे भइसक्यो, तिमीहरू त ट्याम्के भइसक्यो। तिमीहरूको पेट भकुन्डो, हामी जनता चाहिँ डुकुलन्ठो। तिमीहरूले यसो गर भन्दा हामीले गर्यौं, उसो गर भन्दा पनि गर्यौं। तिमी टाउकेहरूको लागि हामी जनताले के गरेनौ? मजदुर, कर्मचारी, डाक्टर, इन्जिनियर, शिक्षक, विद्यार्थी, किसान, अप्रवासी, प्रवासी, कवि, कवित्री, गायक, गायिका, नायक, नायिका, संगीतकार, शिल्पकार, डकर्मी, नकर्मी, सिकर्मी, बुढा बुढी, बाल बच्चा, गाउँबाट उठ्यौं, बस्तीबाट उठ्यौं, सहरबाट उठ्यौं, गल्लीबाट उठ्यौं, लोकतन्त्र र गणतन्त्रको लागि संघीय संविधान बनाउन जुट्यौं। जेलको चिसो छिडीमा परेनौ कि मुर्दाबाद भन्दै गाउँ सहर सरेनौ कि, बाटोमा सुतेनौ कि, व्यवस्था विरोधीलाई कुटेनौ कि, हरेक चिज गरायौं, लुतेर थोतेलाई पनि नेता बनायौं, बोल्न नआउनेलाई बोल्न सिकायौं, लेख्न नसक्नेलाई कलम देखायौं। जब आइस थानकोट काटेर माथि हामी जनतालाई नै हाल्न थालिस लाती। अहिले कमिसन खोर र भ्रष्टाचारी भएका छौ, देशको महत्त्वपूर्ण सार्वजनिक जग्गा खाएका छौ, त्यही पनि औँला ठडाई ठडाई देशमा केही गर्छौ भनेर भाषण गर्छौ। अब तिमीहरूले बोल्न छोड कि देश छोड, किनकि यसो गर्छौ उसो गर्छौ भनेर धेरै बोल्यौ, हामी पनि भुल्यौं। तर तिमीहरूले एउटा माखो मार्न पनि सिन्का भात्न पनि नसक्ने रहेछौ। तिमीहरू त दङ्गा फिजाएर नेपाली नेपालीलाई लडाउने र आफ्नो भुँडी कसरी भर्ने भनेर रचना गर्ने रचक हौ। देशलाई झन गरिब झन गरिब बनाई भुटानीकरण र सिक्किमीकरण गर्ने भक्षक हौ। तिमीहरूको चपाउने र देखाउने दुई रूप, अर्को पर्को तेलको धुप। यसैले तिमीहरूबाट न हामीलाई आश छ, न त घाँस बाँस र कपास छ। यसैले तिमीहरू जो आए पनि जो गए पनि न त हामीमा रङ्ग छ न त उमङ्ग छ। एउटा आओ खाओ, अर्को आओ लगाओ, गर मस्ती र मजा बजा बाजा। हामी 3 करोडको लागि तिमीहरू त फुक्क डुमै राजा। सोनिया की पैर राहुल की लोती, हिंदुस्तान में चल गया कांग्रेस आई की धोती। फिर भी मोदी पूरे हिंदुस्तान में भाजपा ने हमाल कर दिया, मोदी ने कमाल कर दिया, पंजा छाप हो गया। अरे बाप, कमल की फूल ने कर दिया। अरे बाप, कांग्रेस आई चल गया, नीतीश और अखिलेश भी गल गया, ममता भी गिली, केजरीवाल हो गया बिली। मोदी, अमित शाह, राजनाथ सिंह ने पूरा हिंदुस्तान को कर दिया कमाल, और पार्टी कहाँ चल गया है मेरे प्यारे लाल। मोदी जी की नारा थी सबके घर में गैस और रोटी, विपक्षी पार्टी को जल गया धोती। पूरे हिंदुस्तान भाजपा की पंजे में और पार्टी चल गया गंदे धंधे में। हो गया हिंदुस्तान में दोसर बार पूरे बहुमत की भाजपा सरकार। कैसे विदेशी नीति बनाएंगे मोदी जी अंदर और बाहर। हिंदुस्तान सरकार के विदेश नीति अच्छा होना चाहिए, छोटी छोटी मुल्क से मित्रता निभाइए। याद रखो मोदी जी, नेपाल जैसी छोटी मुल्क अंग्रेज ने पूरा बड़ा मुल्क हिंदुस्तान को शासन करे थे, इसलिए छोटी मुल्क समझकर नेपाली को बेमानी न करे, आपका फिर तकलीफ उठाना पड़ेगा। इसलिए मोदी जी आप मोदी से बनो हीरा और मोती, हीरा और मोती तब सुरक्षित होगा आपकी भी धोती। मोदी जी नेपाल में नाकाबंदी किया था, वो नाकाबंदी मिटाने के लिए नेपाल में जब वर्षा ऋतु होती है तो अब सयौं नेपाली बाढ़ से मौत हो जाता है। क्यों मालूम है मोदी जी? नेपाल की सीमाना में आप बांधे हुए तटबंध से नेपाली मौत हो जाता है। नेपाल डुबाने के लिए तटबंध बांधे हो, वो तटबंध हटाओ, हमारी ऐतिहासिक संधि समझौता लौटाओ, विवादित समझौता खारेज करो। नेपाल की 80,000 बीघा जगह हिंदुस्तान ने लिए है, उसको फिरता करो, तब होगा घर घर मोदी, हर हर मोदी, नहीं तो चल जाएंगे आपको भी गिदी। मोदी जी याद करो, आप चया वाला हम खुकुरी वाला, खुकुरी वालों से अंग्रेज भी टकराव नहीं लिए थे, क्या आप करेंगे हमसे दुश्मन? नहीं मोदी जी नहीं, दुश्मन नहीं, रोटी बेटी के संबंध वाले इस नेपाल को दोस्ती करो। आपको ये दो सिर भी देंगे और दुश्मनी करेंगे तो गोरखकाली कसम चीर देंगे। नेपाल और हिंदुस्तान को समस्या हल करो, नेपाल को ऋषि मन से देखो, तब होगा आपकी सरकार और भारत माता की मान और सम्मान। अवसर मिले है मोदी जी, करो अच्छा काम, आपका भी होगा कल्याण, नहीं तो तेरा भारत फुक्क भुत्रो महान। जय प्रभु गुरु गोरखनाथ, जय माँ शेरावाली, यही बोलती है मेची काली और हम सब 3 कोटी नेपाली, हम सब नेपाली बहुवर्ण बहुजात, एक स्वतन्त्र सार्वभौम विशाल नेपाल राष्ट्र।